लो गाइजहरू, आज चाहिँ म यहाँनिर हाम्रो कान्छा मामाकोमा आएको छु। तर हाम्रो मामाले अजिब के टिप्दै हुनुहुन्छ। मामा, यसको नाम के अरे?
यो चाहिँ अैले टिमुर भन्छ भाइ।
आबो।
तर यो लेखमा पनि फल्दो रहेछ, राम्रो फल्दो रहेछ है यो।
कहाँदेखि ल्याउनु भयो बोट चाहिँ?
यो बोट आउलदेखि नै ल्याएर रोपेको, तर यहाँनिर यो फल्नु थालेको पनि 2 साल भयो। यो अहिले जुग अर्कै खालको आएको रहेछ कि जस्तो लाग्छ। पहिले चाहिँ आउलमा मात्रै हुन्थ्यो है, अहिले त लेखमा पनि हुन्छ। यो खाँदाखेरि एकदमै राम्रो चाहिँ केसँग हुन्छ भनेर तपाईँ भन्नुहुन्छ भने नि, यो लेखाली है, लेखाली एउटा सिस्नो हुन्छ जङ्गलमा फल्ने, के अरे हुने, त्योसँग चाहिँ यो कति मिल्छ भने नि तपाईँको खसीको मासु भन्दा पनि मिठो हुन्छ नि हौ यो त हौ।
हजुर।
कति मिठो मिठो यस्तो छ। यो राम्रो छिपेको छैन। अब छिप्दा खिप्दा यो त 3 दाना खायो भने त चट्टै हो मान्छे त माथि पुग्छ अरे भन्छन् बुढापाकाहरू। तर मलाई चाहिँ त्यति साह्रो विश्वास लागेन। म 10-12वटा जति त खाइहाल्छु। म अझै जीवितै छु। दबाई चाहिँ हुन्छ है यो। ल यस्तै छ हजुरहरू, हेर्नुहोस् त। यो कैँचीले किन काटेको भनेर तपाईँ भन्नुहुन्छ होला होइन?
हजुर हजुर।
यो चाहिँ अब हातले गर्दाखेरि काँडा हुन्छ, त्यसले घोच्छ। त्यही भएर मैले यो सानो कैँचीले काटिदिएको। यसको नाम चाहिँ के भन्छ? अैले टिमुर है। बोके टिमुर त भन्छ मान्छेले, बोके टिमुर चाहिँ यहाँ हुँदैन, अझै माथि औलमा हुन्छ। ल गाइजहरू, तपाईँहरूलाई पनि औषधिको रूपमा यदि चाहियो भने आउनुहोस् है हाम्रातिर। ए बाई।